पहिलो कुरा त म सुपरस्टार होइन, एक्टर हो।
अलिकति पछिल्लो समय विवाद पनि आइरहेको छ, जुन बक्स अफिसमा चाहिँ क्युएफएक्सको डाटा चाहिँ अलिकति फेक हो कि भन्ने कुरा पनि भइरहेछ, यसमा तपाईँलाई केही जानकारी हुनुहुन्छ?
यो कुरा मलाई थाहा छैन। बक्स अफिस हेर्ने अथवा व्यापार हेर्ने, बिजनेस हेर्ने त निर्माताहरू हुनुहुन्छ होला, म त एक कलाकार हो, मलाई केही पनि थाहा हुन्न। बक्स अफिसले भन्दा पनि बक्स अफिससम्म जानुको लागि त पहिला त मुभी राम्रो हुनु पर्यो होला। मुभी राम्रो मुभी चाहिँ गर्न पाऊँ, त्यही नै हो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फिल्मबिज टिभी र हामीमाझ हुनुहुन्छ सुपरस्टार दयाहाङ राई। सबैभन्दा प्रथम त तपाईँलाई अब 51 दिन पनि कटिसकेको छ कबड्डी 4ले र चाँडै नै 100 दिन पनि कटाओस्, त्यसको लागि शुभकामना छ।
धन्यवाद, धन्यवाद।
आज यहाँ के को लागि आउनुभएको छ?
आज यहाँ साथीहरूले यहाँनिर एउटा कन्सल्टेन्सीको एउटा सानो भनौँ न, एउटा बृहत नै भनौँ न, यसको ओपनिङ थियो, जसको लागि मलाई सम्झिनु भयो, साथीहरूको प्रति आभारी छु, त्यसैको लागि आएको थियो।
कबड्डी रिलिज पश्चात चाहिँ अब यो पहिलोपटक तपाईँ सायद यसरी पब्लिकमा आउनु भएको छ होइन, रेस्पोन्स कस्तो पाइरहनु भएको छ पहिलाभन्दा अहिले? अब जुन सुपर डुपर हिट नेपालको अल टाइम हाइएस्ट ग्रोसिङ मुभी बनिसकेको छ कबड्डी 4, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
राम्रो छ, राम्रो।
एज अ आर्टिस्ट हुँदाखेरि चाहिँ कतिको फरक पर्दो रहेछ मुभीले बक्स अफिसमा चाहिँ एउटा धमाल मचाउँदाखेरि चाहिँ?
त्यो पक्कै पनि त्यसले खुसी त जनाउँछ होइन, तर अब खुसी सँगसँगै धेरै कुराहरू त्यसले भनौँ न, मुख्य कुरा त रेस्पोन्सिबिलिटी बढी महसुस गराउँछ होला, त्यही नै छ।
अलिकति पछिल्लो समय विवाद पनि आइरहेको छ, जुन बक्स अफिसमा चाहिँ क्युएफएक्सको डाटा चाहिँ अलिकति फेक हो कि भन्ने कुरा पनि भइरहेछ, यसमा तपाईँलाई केही जानकारी हुनुहुन्छ?
मलाई केही पनि थाहा छैन।
तर यो विवाद चाहिँ अहिले पछिल्लो समय चलिरहेछ। दीपक राज गिरी दीपक राज गिरीले पनि स्ट्याटस हालिसक्नु भएको थियो कि यहाँ चाहिँ खुट्टा तानाइ भइरहेछ भनेर।
छैन होला, विवाद छैन होला। यो कुरा मलाई थाहा छैन, यो विषयमा मलाई केही पनि थाहा छैन।
अब तपाईँलाई
बक्स अफिस हेर्ने अथवा व्यापार हेर्ने, बिजनेस हेर्ने त निर्माताहरू हुनुहुन्छ होला, म त एक कलाकार हो, मलाई केही पनि थाहा हुन्न।
तर पनि एउटा कलाकार भइकन पनि एउटा इन्ट्रेस्ट त रहन्छ नि त, किनभने त्यसले तपाईँको अपकमिङ करियरमा पनि केही फरक त पार्छ नि बक्स अफिसले, होइन?
बक्स अफिसले भन्दा पनि बक्स अफिससम्म जानुको लागि त पहिला त मुभी राम्रो हुनु पर्यो होला। मुभी राम्रो मुभी चाहिँ गर्न पाऊँ, त्यही नै हो एक्टरको लागि त।
र अहिले पछिल्लो समय भारतमा र अन्य राष्ट्रमा पनि अब मुभीले अहिलेसम्म राम्रै नै व्यापार गरिरहेछ। नेपालमा मात्र नभएर बाहिरी फ्यान्सहरूबाट चाहिँ कतिको रेस्पोन्स, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
एकदमै राम्रो, एकदमै राम्रो भनौँ न। सबैले जति देशमा भयो, संसारका धेरै देशहरूमा राम्रोसँग प्रदर्शन भयो, त्यसको लागि चाहिँ खुसी छु, आभारी छु, सम्पूर्ण दर्शकहरूप्रति आभारी छु।
तपाईँ एज ए आर्टिस्ट भएर चाहिँ अझ कबड्डीले चाहिँ तपाईँको एउटा हुन्छ नि सुपरस्टार हुनुमा चाहिँ कोसी ढुङ्गो साबित भयो जस्तो मलाई लाग्छ होइन। यसरी हेर्दाखेरि चाहिँ कबड्डीको जुन एउटा फ्यानहरू हुनुहुन्थ्यो, अब त सायद तपाईँलाई कबड्डी 4 को एउटा सिरिजमा चाहिँ देख्न नपाउने पनि अवस्था छ, त्यसमा चाहिँ तपाईँलाई रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
पहिलो कुरा त म सुपरस्टार होइन, एक्टर हो है। अनि दोस्रो कुरा त तपाईँको फिल्म हो, कबड्डी नबने त के भयो, अरू बनिहाल्छ नि है।
साथमा कुनै फिल्म अब चाँडै आउँदै गरेको र दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
आउँदैछ, चाँडै नै आउँदैछ, त्यसको लागि खबर गर्छु म। धन्यवाद।
हस्, thank you.
त्यो चेयर उता पुस गरिदिनु, उता चेयर।
आउनुहोस् है सबैजना। यो के भन्छ, आज नयाँ ठाउँमा है, नयाँ स्पेसको के भन्छ, ढोका खोल्ने मौका पाएँ, ढोका रिबन काट्ने मौका पाएँ, ओपनिङ भयो। सबैजनालाई शुभ होस्, राम्रो होस्, सबैलाई सफलताको कामना हामी सबैजनालाई। के आउनु न, हात समातौँ न। ल, यति अब यो काट्ने खाने चाहिँ कसो कसो गर्नु चाहिँ मिलाउनु चाहिँ। हस्, धन्यवाद।
ल, आउनुहोस् न।
होइन, सुरुमा यहाँ
ल, अलिकति गर्मी पनि रहेछ।
अरू अलिकति हटिदिनु न ल।
भ्याउँछ हेर्नु।
अलि हजुरहरू अलि अझै पछाडि गइदिनु न ल। होइन, सुरुमा यहाँ बसौँ न है।